एउटा कमेन्ट के आएको छ भने मेरो चाहिँ लिङ्गको वरिपरि कम्मर मुनि छाम्दा साना साना दाना जस्तो छ, के यो यौन रोग हो त? लिङ्ग पनि बाङ्गो छ, चिलाउँछ, यसको लागि कस्तो उपचार होला म्याडम भनेर सोध्नु भएको छ। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। यी कुराहरू सम्बन्धी तपाईँहरूलाई जानकारी लिन राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला। सबैलाई यी कुराहरू राम्रो लाग्छ भन्ने हुँदैन, कसैलाई नराम्रो पनि लाग्न सक्छ। अनि मैले टाइटलमै थम्बनेलमै लेखेकी हुन्छु यो विषयको भिडियो भनेर, त्यो देख्ने बित्तिकै तपाईँहरूलाई राम्रो लाग्दैन भने चाहिँ नहेर्नुहोला भनेर नि भन्न चाहेँ। अनि फेसबुकमा ममता डट लैलै, सरी ममता लैलै पेजबाट आउँछ भिडियोहरू, अरूले थुप्रै काटेर लगेर राखिदिएको हुनाले चाहिँ मैले आफ्नै च्यानल पेजबाट राख्न थालेकी छु। अनि आफूलाई यौनसँग सम्बन्धित कुनै समस्या छ, रोग छ भने चाहिँ तपाईँहरू डक्टरकोमा गएर भन्न सक्ने चाहिँ हुनुपर्छ। यत्तिकै दबाएर राखेर अरू कसैलाई सोधेर जानकारी लिन चाहिँ नगर्नुहोला, डक्टरको पनि सम्पर्कमा रहनुहोला। साथै डक्टरहरूका पनि थुप्रै युट्युब च्यानलहरू हुन सक्छन्, उहाँहरूका च्यानल पनि गएर हेर्न सक्नुहुन्छ, मेरै हेर्नुपर्छ भन्ने चाहिँ हुँदैन। अनि मलाई चाहिँ अलिअलि रुगा लागेको हुनाले चाहिँ बिचबिचमा खोकी लगाइरहेछ, भिडियो धेरै पटक कट गर्न पर्ने जस्तो देखिएको छ। त्यसैले म सर र यो बारेमा बताउँछु है त। पहिलो कुरा के भन्नुभएको छ भने कम्मरभन्दा मुनतिर अथवा लिङ्गको वरिपरि छाम्दाखेरि दाना दाना जस्तो, पिम्पल जस्तो, सायद यस्तै होला, यस्तो छ, अनि चिलाउँछ पनि भन्नुभएको छ। चिलाउँछ चाहिँ अलि पछि भन्नुभएको छ। दाना छ कि यो रोग हो त भन्नुभएको छ। यस्तो चाहिँ कसैलाई एलर्जीले गर्दाखेरि चाहिँ भएको हुनसक्छ, कसैलाई त्यहाँको फोहोरले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ, रौँहरू नकाट्ने अथवा त्यसलाई राम्रोसँग सफा नगर्ने, यी कुराले गर्दा पनि त्यो दानाहरू आउने, अनि आफूले पार्टनरसँग सम्पर्क गर्ने बित्तिकै त्यो नपखाल्ने, दुइटाको पसिना घस्रण हुन्छ, त्यहीँ फोहोरहरू टाँसिन्छ, त्यसले गर्दा पनि एलर्जीले गर्दाखेरि त्यो दानाहरू आएको हुनसक्छ। अब तपाईँलाई पहिलेदेखि आएको हो भने अथवा त्यो पहिलेदेखि नै आएको छ, त्यसमा पोल्ने अथवा दुख्ने यस्ता यस्ती केही भएको छ कि भएको छैन त्यसमा पनि ध्यान हुन्छ, अथवा त्यसमा बढी नै चिलाइरहने भएको छ, एकदमै गाह्रो भइरहेको छ कि कस्तो भइरहेको छ, यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हुन्छ। होइन भने चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ चाहिँ यस्तो यस्तो भएको छ भन्दाखेरि कहिलेकाहीँ हर्मोन डिसब्यालेन्स भएको कारणले गर्दा टेस्टोस्टेरोन हर्मोन तलमाथि हुँदाखेरि पनि यस्ता यस्ती भएको हुनसक्छ। अनि कुनै कुनैलाई एलर्जी हुन्छ नि, कुनै साबुनले नुहाउँदाखेरि चाहिँ दाज आए जस्तो हुने अथवा पिम्पल आए जस्तो हुने, अरू यस्तै यस्तै कुराहरू फरक फरक शरीर अनुसार फरक फरक रियाक्सन हुन्छ, यस्तो पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ अनि त्यो एलर्जीले अथवा त्यो साबुन अथवा के युज गर्ने बानी छ त्यसले पनि हो कि भन्ने हुन्छ। अथवा तपाईँलाई कहिलेकाहीँ भइरहेछ अनि हाइजेनिक सफा राख्दाखेरि चाहिँ केही पनि भएको छैन भने चाहिँ तपाईँहरू सफाइमा ध्यान दिनुहोस्। तपाईँलाई पोल्ने दुख्ने यताउति केही भएको छैन भने चाहिँ आत्तिनु पर्दैन। तर पनि तपाईँलाई सधैँ भइरहेछ, दुख्छ, यताउति भइरहेको छ, आफूलाई पनि अलि अप्ठ्यारो महसुस भइरहेको छ भने चाहिँ तपाईँहरू डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। डक्टरको सल्लाह लिएर उहाँले तपाईँहरूलाई केही कुराहरू मलम दिनुहुन्छ होला, अथवा कुनै यस्तो खालको ओइल लगाउनु, तेल लगाउनु भन्नुहुन्छ होला, अथवा यसरी यो साबुनको चाहिँ प्रयोग गर्नुहोस्, यसको चाहिँ नगर्नुहोस्, यसले तपाईँलाई एलर्जी हुँदो रहेछ, यस्ता यस्तै जाँच गरेर तपाईँलाई यसको बारेमा चाहिँ राम्रोसँग सम्झाउनुहुन्छ। केही दाना आयो भन्दैमा रोग हो यताउति हो भन्ने चाहिँ हुँदैन। तपाईँले कुनै समयमा आफ्नो कुनै नचिनेको मान्छेसँग सम्पर्क राख्नुभएको थियो अथवा उसको शरीरको ब्लड अथवा उसको यौनसँग कुनै सम्बन्धित रोग छ कि छैन त्यो थाहा नभइकन सम्पर्क राख्नु भएको थियो र त्यसपछि चाहिँ यस्तो भएको छ भने चाहिँ तपाईँले एकपटक चेक गराउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ के थियो भने पिनस लिङ्ग बाङ्गो बाङ्गो पनि छ र चिलाउँछ पनि भन्नुभएको छ। चिलाउने कुरा त कहिलेकाहीँ सामान्यतया अब नर्मल नै भयो, त्यो सफा भएन यताउति केही भयो भने चिलाउने हो। र बाङ्गो चाहिँ के हुन्छ भने 90% मान्छेहरूको बाङ्गो नै हुन्छ, एकदमै 90 डिग्री एङ्गलको सिधा चाहिँ कसैको नै हुँदैन, केही मात्रामा बाङ्गो चाहिँ सबैको हुन्छ। हामीले यही आफ्नै फेस हेर्दा पनि तपाईँहरूले सेल्फी क्यामेरामा हेर्नुभयो भने पनि तपाईँहरूले एउटा सेल्फी आफ्नो तर्फ फर्काएर हेर्नुभयो भने त्यसलाई ठिकै लाग्छ, त्यो सिधा जस्तो लाग्छ। तर त्यो हुन्छ नि, त्यो एकदम सेल्फीमा पनि त्यो कसैको अक्षर उल्टे देखि नि कसैको सुल्टे हुन्छ नि, त्यो सुल्टे तरिकाले हेर्नुभयो भने चाहिँ तपाईँको आफ्नै फेस पनि बाङ्गे बाङ्गे लाग्छ। हाम्रा यी औँलाहरू पनि सिधा हुँदैनन्, हाम्रा आँखा पनि कुनै ठुलो कुनै सानो हुनसक्छ, हाम्रो नाकको दुईटा प्वाल पनि सेम नभएको हुनसक्छ। सबै कुराहरू चाहिँ मान्छेको सिधै हुन्छ भन्ने चाहिँ हुँदैन।
हल्का केही रूपमा बाङ्गे हुन्छ। त्यसरी नै लिङ्ग पनि केही मात्रामा बाङ्गे हुन्छ। त्यो बाङ्गे भयो भन्दैमा तपाईँहरू आत्तिनु चाहिँ पर्दैन। अनि पहिले सिधा सिधा थियो भन्नाले त्यति धेरै बाङ्गे थिएन, अहिले त धेरै नै बाङ्गे भयो जस्तो लाग्छ अथवा पहिले जस्तो सिधा छैन भने चाहिँ तपाईँहरूले केही समस्याको कारणले गर्दाखेरि चाहिँ त्यो बाङ्गे भएको हुनसक्छ। त्यसको केही समय बितेको छैन भने, केही धेरै टाइम भएको छैन भने त्यसलाई मसाज गरेर त्यही ठाउँमा ल्याउन सक्नुहुन्छ। होइन भने चाहिँ पहिलेदेखि नै त्यस्तै थियो भने चाहिँ त्यसलाई त्यत्तिकै राख्नुहोस्, त्यो ठिकै हो। जबसम्म तपाईँलाई पीडा हुँदैन, दुख्दैन, आफ्नो पार्टनरसँग सम्पर्क राख्दाखेरि चाहिँ अप्ठ्यारो हुँदैन, त्यस्तोसम्मलाई चाहिँ त्यो नर्मल मानिन्छ, ठिकै मानिन्छ। जब तपाईँलाई आफ्नो पेनिस एकदमै बाङ्गे, एकदमै बाङ्गो भएको अनि त्यसपछि सेक्स गर्न नमिल्ने, आफूलाई दुख्ने, अप्ठ्यारो हुने, यस्ता यस्तै हुन लाग्यो भने चाहिँ तपाईँहरू यसो आफ्नो ख्याल राख्नुपर्छ, डक्टरसँग चेक जाँच गराउनुपर्छ। होइन भने चाहिँ सिधाको सिधा 90 डिग्री एङ्गल चाहिँ कसैको पनि हुँदैन। पुरा 90 डिग्री एङ्गल जो भएन भन्दैमा तपाईँहरू ल बाङ्गो रहेछ, यस्तो भयो उस्तो भयो भन्ने चाहिँ हुँदैन। कसैको सिधा होला, कसैको छड्के हुन्छ, कसैको बनाना आकारको हुनसक्छ। एउटा केरा हुन्छ नि, एउटा केरा कस्तो टाइपको हुन्छ, हो त्यस्तो त्यस्तो टाइप चाहिँ धेरै पुरुषको भएको मानिन्छ। र अर्को सिलाउने भन्नुभएको थियो, त्यो चाहिँ कहिलेकाहीँ त्यस्तै समस्याले हुनसक्छ, त्यसलाई सफा राख्ने गर्नुहोस्। रौँ ठुलो ठुलो छ भने त्यसलाई काट्ने गर्नुहोस्। कहिलेकाहीँ चिलाएको छ भने चाहिँ धेरै जसो महिला पुरुष दुवैलाई, धेरै जसो चाहिँ महिलालाई त्यस्तो भएको हुनसक्छ। त्यो रौँहरू त्यो भित्री अङ्ग भएको हुनाले भित्रपट्टि पसेको हुनाले चाहिँ त्यहाँ चिलाएको जस्तो हुनसक्छ। त्यसैले रौँलाई चाहिँ काट्ने गर्नुहोस्, पुरुषले पनि काट्ने गर्नुहोस्। विशेष गरी जाडोमा धेरैलाई चिलाउने समस्या हुन्छ, किनभने तपाईँहरू कहिले तातो पानी, कहिले चिसो पानी, कहिले मनतातो पानी, शौचालयमा कस्तो खालको पानी छ तपाईँहरू त्यो पानी प्रयोग गर्नुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ सिधै चिसो पानी फाल्दाखेरि चाहिँ तपाईँहरूलाई त्यसले असर गरेको अथवा त्यसले गर्दाखेरि चिलाएको पनि हुनसक्छ। त्यसैले जाडो मौसममा चाहिँ रौँलाई कैँचीले काट्न मिल्ने तरिकाले चाहिँ काटेर सफा राख्न सक्नुहुन्छ। आजको भिडियो यही विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।